आज हामी एउटा यस्तो ऐतिहासिक रहस्य खोतल्दैछौँ जुन 2000 वर्ष पुरानो छ।
इतिहासका किताबमा त बुद्धका वंशज शाक्य र कोलिय हराए भनेर लेखिएको छ, तर के यो साँचो हो त? किनभने विज्ञानले भन्छ वंशहरू कहिल्यै हराउँदैनन्, बरु रूप बदल्छन्। सायद रहस्यको जड यही छ। यो रहस्य सुल्झाउनको लागि पहिले एउटा वैज्ञानिक कुरा बुझौँ, आनुवंशिक दूरी। हो, यही नक्साले देखाउँछ कि शाक्य र थारूहरूको जरा एउटै छ, साझा पुर्खा र भूगोल।
ल, अब प्रमाणहरू हेरौँ जसले यो कुरालाई अझ बलियो बनाउँछ।
पहिलो सुराग त उनीहरूको घरको बनावटमा नै लुकेको छ। दोस्रो सुराग पाइन्छ मातृवंशमा। यो त हजारौं वर्ष पुरानो प्रत्यक्ष सम्बन्ध हो। अनि तेस्रो र अन्तिम सुराग जुन पुस्तादेखि चलिआएको छ, उनीहरूको मौखिक इतिहास।
त्यसो भए यति धेरै प्रमाणहरूलाई एकै ठाउँमा जोडेर हेर्दा निष्कर्ष के निस्कन्छ त?
यी प्रमाणहरूले भन्छन् थारूहरू इतिहासका साक्षी मात्र होइनन्,
बरु उनीहरू त्यही प्राचीन वंशका जैविक उत्तराधिकारी हुन्। उनीहरूको डीएनएमा हजारौं वर्षको इतिहास छ। भन्नुको मतलब बुद्धको वंश मरेन, यो आज थारूहरूको डीएनएमा जीवित छ। यही हो जीवित इतिहास।